सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ प्रकाश घले। यो जोसिमराङ फार्मको चाहिँ म चाहिँ ग्रुप लिडर भनौँ न। हाम्रो चाहिँ एकजना कर्मचारी हुनु, अर्को एकजना भाइ हुनुहुन्छ। र यो चाहिँ रुभ्याली 1मा पर्छ, लिङ्जो गाउँको चाहिँ माथि यो जोसिमराङ फार्म केएफसी हङकङ र कात्री संस्थाको आर्थिक सहयोग अनि यो किसानहरूको सक्रिय सहभागितामा यो चाहिँ फार्म सञ्चालित छ। यो यसमा चाहिँ लगभग लगभग अहिले चाहिँ स्याउ चाहिँ 500 500को हाराहारी छ। र अर्को जात चाहिँ आलमोन्ड पनि छ यसमा। अर्को चाहिँ नास्पाती, अरू ओखर पनि केही दुई चारवटा ओखरहरू पनि छ। र करिब करिब चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ अहिलेको समयमा चाहिँ लगभग लगभग 20%मा चाहिँ फल पोहोर सालबाट चाहिँ अब लागिसकेको छ। र अरू बाँकी चाहिँ यो आलमोन्डहरू छ। आलमोन्ड चाहिँ राम्रो जातको चाहिँ अब राम्रो चाहिँ फस्टाएको छ। हावापानीको हिसाबले चाहिँ एकदम सुहाउँदो छ। र अर्को चाहिँ अलिकति हाम्रोमा अलिकति दुई चारवटा समस्याहरू चाहिँ यो स्याउमा चाहिँ यो ढुसीको कारणले, यो फङ्गस ढुसीको कारणले जरा कुहिने चाहिँ समस्या छ। र अर्को चाहिँ बोक्रा खुइलिने चाहिँ पेपर बार भन्ने रोग छ, यो चाहिँ यसरी खुइलिन्छ। र अर्को चाहिँ यो चारैपट्टि यो गोबर भन्ने चाहिँ भित्रबाट यो बोक्रा खुइलिने अनि त्यसपछि आएर यो छाला काटेर भित्र पस्ने रोग चाहिँ यो एउटा किराको कारणले तिनवटा समस्या छ हाम्रो फार्ममा चाहिँ कहिलेकाहीँ देखा पर्छ, सधैँ चाहिँ होइन। र यसको न्यूनीकरण चाहिँ पानी जमेको कारणले गर्दाखेरि हामी वैशाख जेठतिर चाहिँ यो कुलो नकाटेको कारणले गर्दाखेरि पनि यो जरा कुहिरहेको अवस्था छ। र अर्को चाहिँ पेपर बार भनेको चाहिँ यो निलो थुतोले हामीले यो ब्रोपेस लाउँदाखेरि चाहिँ त्यसको कन्ट्रोल हुन्छ र त्योहरू छ भने अर्को चाहिँ लगभग लगभग अलिकति हाम्रो चाहिँ अलिकति घाम नलाग्ने चाहिँ सेपिलो ठाउँमा भएको हिसाबले गर्दाखेरि त्यति भने जस्तो चाहिँ राम्रो भएको छैन। तैपनि हामी कोसिसमा छ, अहिले फल लाग्ने कोसिस गरिराखेको छ। अब लगाउने अहिले चाहिँ यहाँहरूको माझमा चाहिँ यो फार्मको भिजिट गराउने कोसिस गरिराखेको छु, यहाँले हेर्न सक्नुहुनेछ। हाम्रो यो कागजी बदाम, यो आलमोन्ड, खासमा भन्नुपर्दा आलमोन्ड हो। र यसमा चाहिँ हाम्रो यो कटिङ चाहिँ छारकाट भइसकेको छ र छारकाटको टाइम चाहिँ अहिले सिद्धिसकेको छ है। अहिले चाहिँ हामी यो कटिङ गर्दैनौँ, अहिले चाहिँ फुल फुलिराखेको छ। यसमा चाहिँ मौरी, यता चाहिँ भिर मौरीहरूको चाहिँ मजाले घुमिरहेछ है। यतातिर यहाँले हेर्न सक्नुहुनेछ, यता चाहिँ भिर मौरी र मौरी छ है। यता चाहिँ यो चाहिँ मौरी है, यो माथि चाहिँ भिर मौरी छ है, त्योभन्दा अलिकति लामो खालको छ। र यसमा चाहिँ कुट र यो दुइटै पाउने रहेछ, मौरीको लागि एकदमै राम्रो रहेछ। यो परागसेचनको लागि पनि राम्रो हुन्छ है त्यो मौरी आउँदाखेरि। यो चाहिँ अहिले चाहिँ मार्केटको चाहिँ रेट भनेको चाहिँ 1200 देखि 1400 केजीको प्रति केजी त्यस्तो छ। यो चाहिँ स्याउ है हजुर, यो स्याउ चाहिँ एक वर्ष भयो रोपेको। र खासमा यो चाहिँ 60 सेन्टी अब रोपेको दोस्रो वर्षमा कटिङ गर्दाखेरि चाहिँ प्रुनिङ गर्दाखेरि काटछाट गर्दाखेरि चाहिँ हामीले 60 सेन्टीमा काट्नुपर्छ। त्यस हिसाबले चाहिँ हामी यसरी काटेको छ। र अर्को चाहिँ फेरि यसरी आउँछ अर्को वर्ष। यो चाहिँ हाम्रो एभोकाडो है। यो परीक्षणको रूपमा हामीले हाम्रो यो यतिको हाइटमा हुन्छ हुँदैन भनेर यो परीक्षणको निम्ति लगाएको यो चाहिँ एभोकाडो हो। र यतापट्टि स्ट्रबेरी पनि हामी परीक्षणको रूपमा लगाएको थियो। यो एकदम सफल भयो, यो फलेको थियो, फलेर पनि यो फल खाइसकेको अवस्था छ। यो यसमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ, यो फलेको चाहिँ करिब करिब 2 वर्ष भइसकेको छ है। यसपालि पनि हामीले यो प्रुनिङमा अस्ति नै यो प्रुनिङ गरिसकेको छ। यसमा पनि यो कोप्पाहरू आइराखेको छ, यसमा चाहिँ फल लाग्छ है। यसरी राखेको छ। एउटा झुप्पामा हामीले 3-4वटा 5वटासम्म मात्रै फल राख्छौँ। त्यसो गर्दाखेरि चाहिँ राम्रो फल फल्छ, यसको मोलहरू पुग्छ। त्यो कारणले गर्दाखेरि यसमा नि फल्छ, यसमा फल्छ गर्दाखेरि 1 2 3 3 ठाउँ यो चाहिँ यसपालि राम्रो फल्छ है। र यो बिरुवामा चाहिँ पेपर बार भन्ने चाहिँ रोग लागेको छ, अलिकति रोग जस्तो त्यो समस्या छ। र यसमा चाहिँ हामीले निलो थुतो यो पेपर बारको निम्ति चाहिँ यो पेस्ट ब्रोपेस चाहिँ लगाएको छ हामीले। यसले चाहिँ कन्ट्रोल गर्छ यो बोक्रो खुइलिने समस्या, यो चाहिँ कन्ट्रोल गर्नुहोस्। र हामीले चाहिँ यो नर्सरी चाहिँ यो दिगो रूपमा चाहिँ यो व्यवसाय गर्नको निम्ति कुनै काजुहरू मऱ्यो, अब अरूहरू मऱ्यो भने चाहिँ हामीले चाहिँ यो प्लटमा चाहिँ अरू र चाहिँ यो काजुको चाहिँ नर्सरी गरेको छ है। कुनै बिरुवा मऱ्यो भने त्यसको ठाउँमा चाहिँ अर्को बिरुवा रोप्नको निम्ति, रिप्लेस गर्नको निम्ति चाहिँ यो राखेको।
र एकदमै सबल भएको छ। यसमा चाहिँ एकदमै सप्रिएको छ है, करिब करिब मभन्दा अग्लो भइसकेको छ। र यसलाई चाहिँ हामी राम्रोसँग यो मुनि चाहिँ काटछाट गरेर आज चाहिँ यो निकाल्छौँ। निकालेर चाहिँ हामी गाउँले दाजुभाइहरूलाई बाँडिदिन्छौँ। यो चाहिँ हाम्रो किवी, यो किवी पनि परीक्षणकै रूपमा लगाएको थियो हामीले। यहाँ एक बोट, यो मुनि चाहिँ दुई बोट लगाएको छ। यसको लागि चाहिँ हामीले यसपालि चाहिँ यो थाङ्रा व्यवस्थापन गर्नुपर्नेछ र यसमा चाहिँ मुनिबाट साइना आएको छ र यसलाई चाहिँ यो चाहिँ खासमा काट्नुपर्छ। यो चाहिँ रुटेक्स है हजुर, यो स्याउको जरा। हामीले यो चाहिँ हुम्ला जुम्लाबाट केजीको चाहिँ 35,000सम्म पर्ने हामीले चाहिँ यो किनेर ल्याएको थियो। किनेर ल्याएर चाहिँ यसमा चाहिँ लगाएको थियो र यो चाहिँ यसको भित्र दाना हुन्छ, दाना चाहिँ हामीले नर्सरी राख्छौँ। नर्सरी राखिसकेपछि यो चाहिँ स्याउलाई दीर्घकालीन रूपमा अब नर्सरी उत्पादन गरेर मरेको ठाउँमा चाहिँ रिप्लेस गर्नको निम्ति हामीले यो बिरुवा रोपेको। यसपालिबाट फल लाग्यो र यसपालिबाट चाहिँ हामीले यो नर्सरीमा राख्छौँ। अब नर्सरीमा राखिसकेको छ। नर्सरी राखिसकेपछि अब नेपालमा करिब करिब हाम्रो यो बागवानी, यो स्याउ सम्बन्धी फलफुल सम्बन्धी गर्ने काम गर्ने संस्थाले करिब करिब यो 49 जातको स्याउमा अब आफूले कुन चाहिँ जात मनपर्छ यो नर्सरी राखिसकेपछि पेन्सिल साइजमा भइसकेपछि यसलाई आफूलाई रुचिअनुसार, आफ्नो रुचिअनुसार चाहिँ यो साइन जोड्नको निम्ति यो ग्राफ्टेड गरेर चाहिँ आफूलाई चाहिएको बिरुवा उत्पादन गर्नको निम्ति चाहिँ हामीले यो बिरुवा रोपेको छ। र अब चाहिँ हामीलाई कुनै अभाव छैन, अर्को वर्षदेखि धेरै फल्छ र आफूलाई जस्तो किसिमको जात मनपर्छ त्यस्तै खालको चाहिँ स्याउ निकाल्नको निम्ति यो रोपेको। र यतापट्टि चाहिँ हामी लोकल अरूको चाहिँ बियाबाट बिरुवा उत्पादन गरेर त्यसमा काजु र चाहिँ बिगासियाहरू जोड्छौँ है। यो सबल भइसकेको र यसपालि जोडेको चाहिँ यो हो। र अहिले चाहिँ हामी यो टङ ग्राफ्ट भन्छ यसलाई, यो जिब्रे ग्राफ्टिङ गर्न गइरहेको छु। यो चाहिँ लोकल अरूको बियाबाट करिब एक वर्षमा यतिको हुन्छ र करिब करिब यो एक मुठी जति राखेर यो काट्नु पर्यो।
ल हामीले चाहे जति बोट वितरण गरेर पाएको छ है त सबले। सब यस्तो काजु अरू काजु। ल thank you.